इलामेलीले यसपालि चाहिँ नगुमाओस्। यसपालि गुम्यो भने इलामे 2 नम्बरको भाग्य कहिले पनि आउँदैन। 1000 वर्ष यिनीहरू अँध्यारोमा बस्नुपर्ने हुन्छ।
अहिले त जताततै स्वतन्त्रले नै कब्जा गरे जतिको स्वतन्त्रले जित्दै गरेको देखिन्छ। अनि अहिले फेरि इलाममा उपनिर्वाचन पनि हुँदै गरेको छ। स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह उहाँबाट उठ्दै हुनुहुन्छ। तपाईँ चाहिँ स्वतन्त्र उम्मेदवारलाई सपोर्ट गर्नुहुन्छ कि अन्य पार्टीहरूका पनि छन् नि, उहाँहरूलाई के भन्नु?
अब स्वतन्त्र उम्मेदवारले मैले सपोर्ट नगर्ने त कुरै आउँदैन। स्वतन्त्रको के अरे साङपाङले भोट दिने जिताउने नै हामी नै हौँ, होइन? अनि
कसरी चाहिँ हाम्रो मेयर साम्पाङ ज्यूलाई चाहिँ तपाईँहरूले विश्वास गरेर चाहिँ भोट दिनुभयो?
होइन, पहिले कुरो के छ भने अब पछाडि फर्किने कुरा आउँछ। म त यो के भन्छ जनसरकार भन्नेमा यो पानीको विषयमा कृष्ण पोलिखे भन्ने थियो, उहाँको नेतृत्वमा हामी त जनसरकारमै थियौँ क्या। यो पानीमा हिँड्दाखेरि हामी के अरे अपहरण पऱ्यौँ न कि गुन्डा लगाएन कि नगरले त्यहाँ के अरे धुवाँ हानेन कि पानी फको हानेन कि नगरले
हजुर।
पानी यही माथि जोरधारा छ, जोरधारामा हेर्नु जाउँ है भनेर हेरेर फर्किँदा अब यो निशाने माथि गयो, माथि त्यो के अरे होटेलमा यो डाँडामा त्यहीँ क्याप्चर त्यहीँ अपहरण पारिगयो। 2 बस थियौँ, बस पनि रोक्यो, सबै अपहरण परिगयो।
कसले चाहिँ?
यही हाम्रो के अरे एमाले काङ्ग्रेसले हामीलाई अपहरण गर्यो नि। त्यति बेला त अब हाम्रो मेयर साहब त थिएन।
त्यस्तो?
अनि त्यहाँदेखि पुलिसमा फोन गरेर पुलिसले आएर हामीले छोडाएर लगेको यो विषयमा। अनि यो पानीको विषयमा अनि के अरे पूर्ण आवेदनमा के अरे मुद्दा पुग्यो, पूर्ण आवेदनमा के अरे इटारीमा गयौँ, त्यहाँबाट नभएर त्यो पोलिखेले त्यहाँदेखि सर्वोच्च अदालतमा अहिले पुऱ्याइराखेको छ नि त उहाँ काठमाडौँ, त्यही नै चलिरहेछ अहिले मुद्दा। काठमाडौँमा पुऱ्याउने त पोलिखे हो अहिले त्यो मुद्दा। त्यसरी लड्दै आएको। त्यस कारणले अब हाम्रो पछि साङपाङ आइदियो। साङपाङमा अलिकति गर्ने खालको केटा थियो।
उहाँको एजेन्डा पनि राम्रो।
साङपाङले सिधै भनेको छ कि म पानीमा लागेँ, खाने पानीमा म ज्यान मारे मार्छ, म मै मारेर लाग्यो भने कसम खाएको छ हाम्रो सामु। त यो बुढोपाकाहरू कोही त माथि मरेर गइसके, कोही त कता गयो, अहिले छन्, अहिले कोही गालेर बसेको छ अनि बोल्दैन।
भाइ त्यो पछाडि
म बोली बस्छु र चिन्छ कि मेरो पहिलेको साथीहरू छन् अहिले यहाँ पनि कोही अहिले पनि आज पनि आएको छ।
हजुर।
अनि साङपाङले जिम्मा दिएपछि साङपाङ त नयाँ अब युवा हो, अलिक दिमाग भएको भनेर उहाँले जिम्मा दिएको र गरिरहेछ, यहाँसम्म पुऱ्याइराखेको छ, अहिले गर्छ। तर जनताले साथ दिनु छोड्नु भएन। यो जनताको लागि अगाडि बढेको मान्छे हो उहाँ। त्यस कारणले उहाँ डकेन्द्र त हामीलाई त समर्थकै समर्थक हो। डकेन्द्र त मेरो धर्ममा म किराँत धर्मको मान्छे कि उहाँ मेरो किराँत धर्मको उत्थान सङ्घको केन्द्रीय अध्यक्ष हो, म सदस्य, केन्द्रीय सदस्य हो।
ए हजुर।
अनि म यहाँ बस्छु र पनि हामीले फोनमा काम गरिबस्छौँ के।
हजुर।
घरिघरि ठुलो जानु नगई नहुँदा म त्यो हिजो अस्ति पनि जानु खोजेको, म अलिकति बिमारी भएर हुनु सकेन। मैले अहिले आयो अब ठुक्कियो, तिमी त झन्डै छोडेर रुएको अरे होइन, म पनि रुएँ नि, म बुढो मान्छे, मलाई त छोड्यो।
हजुर।
म अलिकति अशक्त थिएँ, आउनु त आएँ 5 बजी मात्रै आएँ, हिँडी गएछ, मैले पनि गाडी नभेटेको, हिजो अस्ति पनि जानु सकिनँ।
हजुर। हजुर।
अनि अब बुढेसकालमा यहीँबाट के तपाईँको फेसबुकबाट के डकेन्द्र सिंहले चाहिँ मैले के त साथ दिने हो, मद्दत दिने हो, मेरो त बोली। अब त्यहाँ डकेन्द्र सिंहले नयाँ आएको छ, स्वतन्त्र आएको छ होइन, त्यो पुरानै प्रविधि पुरानैले भोट दिइबस्छ। कहिले 25 साल त सुभाष नेम्बाङले गरेको हो नि त। अनि तपाईँहरू हेर्नुभयो त्यो 25 साल गरेको त्यो धुलो 3 फुट उड्यो
धुलाम्मे थियो। हामी जाँदाखेरि त मेयर साहबहरूले चाहिँ बेल्चाहरू ल्याउनु भएको रहेछ, अनि बेल्चा बनाउँदै
अनि त्यहाँ बेल्चा के अरे धरानको मेयर त्यहाँ बेल्चा चलाउनु सहयोग गर्न पुग्नु के अरे आवश्यकता थियो त।
त्यहीँको।
अन्त त्यो सुभाष नेम्बाङले त्यो विकास गरेको भए त पर्दै पर्दैन नि, त्यही प्रमाण छ त, मैले भनिरहनु पर्दैन। तपाईँले देखेर आयो त्यहाँ 3 फिट के अरे डुब्ने ठाउँ थियो,
तर पनि अब मैले त देखि प्रत्यक्ष रूपमा त्यो ठाउँको परिस्थिति देखेर आएको छु, तर र पनि कतिपय हाम्रो यहाँनिर अडियन्स हुनुहुन्छ, हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई त थाहा छैन नि त यो विषय होइन। अनि कतिपयले चाहिँ अब आफन्त भएर सपोर्ट गरेको हो कि भन्ने पनि हुन्छ एक खालको होइन।
अब त थाहा भयो नि त। होइन, मेरो के अरे आफन्त होइन कि ऊ सही छ।
त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
उसले के अरे त्यहाँ जितायो भने इलाम 2 नम्बरको क्षेत्रमाहरूले जितायो भने, डकेन्द्रले जितायो भने उनीहरूको जित उनीहरूको भाग्यरेखामा घाम झुल्किने हो।
किनभने उहाँसँग स्वार्थ पनि छैन, उहाँ एकदम परिपक्व मान्छे, प्लस उहाँसँग सम्पत्तिको नि त्यस्तो ऊ छैन, खाँचो छैन होइन।
अनि यसको विषयमा अब म त 22 साल भयो उनीहरूसँग बसेको। हामी एउटै धर्ममा एउटै थालमा खाने, एउटैमा बस्ने, सबै थाहा छ। उसको परिवार कस्तो छ के छ सबै थाहा छ मलाई। उसको घर उहाँ इलाम आमचोक पनि छ नि त, यहाँ लारुङमा छ। ऊ टिचरमा पेन्सन निक्लेको, टिचर मात्रै होइन, त्यो निरीक्षकसम्म बनाएको थियो। अनि गुरुआमाको सेवा गरेको 20 वर्ष ठ्याक्कै भयो अध्यक्ष गरेको।
त्यसमा पनि छोराछोरी पनि अब्बल नेपालको राष्ट्रिय कलाकारहरू हुनुहुन्छ।
हो, सबै सबै राम्रै छन्।
अनि उहाँले त त्यो स्वार्थ गर्नु आफ्नो लागि गर्नुहुन्छ भनेर त नसोचे नि हुन्छ, या जनताको लागि नै उहाँ चाहिँ अहिले उठिराख्नु भएको छ नि त।
अनि अब उसले मौका समयले पनि दिएको, उसको चाहना पनि देश सेवा गर्ने, समाजसेवी गर्ने काम उसले चाहिँ त्यो सोचेको छ। तर ऊ के अरे राजनीतिक खेल्ने उसको इच्छा थिएन। यो बाध्य परेर बिचरा त्यहाँ धर्मको अध्यक्ष आनन्दै बस्ने मान्छे राजनीतिको युद्ध मैदानमा उतार्यो। यो बाध्यताले उतारेको हो, उसले इच्छा थिएन। धर्मको अध्यक्ष जति आनन्द केमा हुन्छ? गुरु गुरुआमा उसको के अरे माथि शीतल दिएर बसेको, गुरु गुरुआमाको छायामा बसिराखेको मान्छे राजनीतिको रण मैदानमा निकालेको के अरे उतारेको छ बाध्यताले।
बाध्यताले होइन, त्यहाँको परिस्थितिले गर्दाखेरि।
त्यस कारणले यो आज जति पनि पार्टीहरू त थर्किनु हल्लिनु त स्वाभाविक हो, स्वाभाविक हो। जनताले चिन्नु पर्यो, जनताले पुरा यो डकेन्द्रले जित्नु पर्यो, जिताउनु पर्यो। उनीहरूको डकेन्द्रको एक्लै जित होइन के, त्यो इलाम को वासीको जित हो। त्यसरी बुझ्नु पर्यो उहाँहरूले। यही नै भन्नु चाहेँ म।
जित सुनिश्चित छ।
जित सुनिश्चित छ, सुनिश्चित। उसको 41 घटक त पहिले थियो, अहिले त 48 घटक पो समर्थक। म यहीँबाट हेरिरहेको छु तपाईँको यो मोबाइलबाट।
एउटा इतिहास इलामेली जनताले चाहिँ यसपालि इतिहास रच्नु पर्यो होइन।
इतिहास रच्नु होइन, उनीहरू जन्मिनु पर्यो भाग्य।
आफ्नो भाग्य आफै बनाउनुको लागि म चाहिँ सही बाटोमा चाहिँ लगाउनु पर्यो, जुन सही बाटो चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिम हुनुहुन्छ होइन।
हजुर, अहिलेसम्म त्यो दुईजना के अरे सुभाष नेम्बाङ र त्यो 1 नम्बर क्षेत्रको झनार खेलाल खानाले भोट दिएको दिएको 25 वर्ष, 25 वर्ष जन्मेर पनि के हुन्छ? मान्छे हो भने के अरे बिहे गरेर पनि छोराछोरी पाइसक्छ।
हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि रक्सु किराँती युट्युब च्यानलमा स्वागत छ। आज तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो फ्रेममा हाम्रो अङ्कल हुनुहुन्छ। पदमार्गको लागि ढुङ्गाहरू पास गरिरहेको छौँ। यो विषयमा चाहिँ उहाँहरूलाई पोख्त जानकारी भएर चाहिँ उहाँसँग केही भलाकुसारी गर्ने प्रयास गरिरहेको छु। हजुरलाई एकदमै स्वागत छ। श्रमदाताहरू विभिन्न ठाउँबाट आउनुभएको छ है। यो अहिले बनिँदै गरेको पदमार्ग चाहिँ के हो, कसरी अलिक प्रष्ट रूपमा खुलाइदिनुहोस् न, थाहा छैन नि त।
यो अहिले हाम्रो मेयरज्यूले नयाँ अभियान
हजुर।
पथमार्ग नाम राख्नु भएको रहेछ। त्यो सुरु त पोहोरै भयो, यो पोहोरै भएको, यो पोहोरदेखि सुरु गरेको।
हजुर
मैले सुनेको छु यहाँ मेयरले यहाँदेखि माथि जो बेरेटार थ्रु त्यहाँ जोडाउने, यहाँदेखि लिएर के अरे सांस्कृतिक पार्क, त्यहाँबाट यो बेरेटार जोडाउने उसको अभियान छ।
हजुर। श्रम संस्कृति पार्कदेखि। हजुर
मैले सुनेको, सोधेको त छुइनँ, तर पोहोर यहाँ माथिसम्म यो गएको छ। यो
हजुर। अनि हजुर
अब यो अलिकति राम्रो बनाएर लाने कोसिस गरेको छ। यहाँ अलिकति अपुरा थियो, पुरा गरेर बाटो त यो माथिसम्म पुगेको छ, यो माथि टावरदेखि मुनिसम्म पुगेको छ।
हजुर हजुर यहाँनिर।
हामीले टावरदेखि यो बेटर लाने हो।
हजुर हजुर। यो एरियादेखि चाहिँ पदमार्ग बनाउनु पर्छ भन्ने किन उहाँले यो ठाउँलाई नै चुज गर्नुभयो उहाँले?
अब यो यस्तो हो कि यहाँबाट बन्यो, अब दुइटै हाम्रो खानेपानीको शिरहरू के, शिरको बिचमा चाहिँ बाट चाहिँ हाम्रो धनकुटा, भरतपुर, शङ्खसभा, तेह्रथुम, ताप्लेजुङबाट पहिले हिँड्ने बाटै यही हो, पुरानो बाटो हो।
हजुर।
अनि यो माथि अब लानु खोजेको चाहिँ यहाँ माथि चिउरीबास भन्ने बस्ती थियो, त्यो भएर माथि साँगुरी निकाल्ने हो, साँगुरी गढी।
हजुर।
साँगुरी गढी भनेको पहिले राजाको दरबारले गढी भन्ने हो। उहाँ त्यो साँगुरी गढीमा त्यहाँ अहिले बेरेटर समितिहरूले अलिकति बारबेर गरेको छ।
यहाँ चाहिँ राजाको दरबार पनि थियो है? हजुर।
त्यो पहिले हाम्रो किराँत राजा थिए।
अह।
त्यो किराँत राजा लिलिमहाङको नामबाट लिम्बुवान बने।
अह।
त्यो लिलिमहाङको पनाती पाँचौँ पुस्ता हुन्छ नि, त्यो लिबुहाङ चाहिँ यहाँ राजदरबार बनाएर बस्थ्यो।
अह। यो गढीमा।
अब यो हाम्रो मेयरको टार्गेट त्यहाँ पुर्याउने हो। त्यहाँदेखि अलिक माथि त जोडिहालेको छ जो बेरेटर बाटो।
पुरानो इतिहासलाई उहाँले खोल्नु खोज्नुहुँदैछ होइन?
यो त्यो जोडिन्छ भोलि पर्सि। यो पहिले चिउरीबास भन्थे।
अह।
अब किन चिउरीबासमा बास बस्नु पर्यो भने यहाँबाट नुन लिनु आउनेहरू त फुस्रेमा नुन लिन्थ्यो, त्यो तेल लिन्थ्यो होइन, अनि बोकेर जान्थे, तल चाहिँ औलो लाग्थ्यो।
अह। अह। हजुर।
त्यहाँ चाहिँ घिस्रेर भए पनि निक्लेर बास बस्ने चलन थियो, त्यसले गर्दा चिउरी बास।
हजुर। यो बाटोबाट चाहिँ नुनहरू ढाकरमा बोक्थे भन्नुभयो तपाईँले होइन?
हजुर।
कुन कुन ठाउँको लागि चाहिँ यो बाटोबाट चाहिँ जानुहुन्थ्यो उहाँहरू?
अब यो बाटो आउने हिँड्नेहरू भोजपुर, शङ्खसभा, चैनपुर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथर, यति जिल्ला चाहिँ यहाँबाट हिँड्थे।
अह। अह। हजुर। धेरैवटा जिल्लाहरू चाहिँ यो बाटोले जोडिएको रहेछ है।
हजुर। अनि होइन मैले कति बोकेँ नि, पहिले त भारी नबोकी त जानु मान्दैन थियो नि।
तपाईँले पनि बोक्नु भएको छ यो बाटोमा?
यहाँबाट नलगी नहुने, माथि गाउँघरमै उत्पादन गर्थ्यो कपास, कपडा अनि घिउ खानु, तेल खानुको लागि तेल तोरी आफै हुन्थ्यो। अरू यो मट्टितेल बत्ती थिएन, कुपी त्यो बाल्नुपर्ने मट्टितेल अनि मात्रै लानु बोक्नुपर्ने मट्टितेल, फलाम, नुन, यो तिनवटाको लागि आएर यसकै निम्ति आउँथ्यो।
हजुर।
ताप्लेजुङको मान्छेहरूले त माथिबाट जहाँ जहाँ बास बस्थ्यो त्यहाँ त्यहाँ चामल झुन्डाउँदै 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 आउँथे।
अब पछि जाँदाखेरि सजिलो होस्।
फर्केर नुन बोकेर जाँदा त्यहाँ बास पुग्नु, त्यहाँ पकाइ खायो, अर्कोमा झुन्डाइरहेको छ त्यहाँ पकाइ खायो।
अनि त्यतिखेर बस्ती त खास थिएन होला है बस्ती?
होइन, यो बस्ती चिउरी बास थियो,
अनि त्यसरी चामलहरू झुन्डाइराख्दाखेरि कसैले लग्दैन थियो त्यतिखेर त एकदमै?
त्यो चाहिँ लाने चलन थिएन त्यहाँ, त्यो घरमा हुन्थ्यो नि, त्यो व्यापारी दोकानी बस्थ्यो, उसको आडमा राखी छोडी राख्यो।
ए अँ हजुर। ए आडमा चाहिँ छोड्ने। नत्र त बाटोमा छोड्दाखेरि त त्यतिखेर त एकदमै झन् चामल पाउनुको लागि धेरै गाह्रो हुन्थ्यो भन्ने कुरा चाहिँ सुनेको थिएँ, हाम्रो बाजेहरूले त्यस्तो कुरा गर्नुहुन्थ्यो।
त्यति बेला त चामल त्यति खाँदैन थियो पनि हामीले। पहिले त त्यो ढेँडो खान्थ्यो, मकै खान्थ्यो, अनि पहिलेको मान्छे बलियो हुन्थ्यो।
ढिँडोहरू। पछिबाट चाहिँ हेला गर्थे, अहिले झन् यो भातको भन्दा पनि ढिँडोको मूल्य बढी भएको छ अहिले।
त्यो ढेँडो खान्थ्यौँ हामीले, कालो हुनाले, अनुहार कालो हुनाले हेप्ने बानी छ नि त।
अँ।
तर रङ्गाएर सेतो बनाएर पनि खानु सक्थ्यो, बुद्धि थिएन, जस्तैले थियो त्यस्तै खान्थ्यौँ।
अँ।
ढेँडो चाहिँ अहिले डाक्टरले पनि दिएको छ नि, पुरो बलियो खुन बनाउँछ अरे, रातो गह्रो बनाउँछ अरे, अनि अनुहार बनाउँछ र हड्डी बलियो बनाउँछ अरे भन्ने त डाक्टरले पनि पत्तो लायो नि त।
हेल्दी बनाउँछ भन्छ। हजुर। फेरि हामी यही पदमै जोडौँ।
हजुर।
यो चाहिँ कति वर्ष अगाडि चाहिँ यहाँ राजाले यो ठाउँमा शासन गर्नुभएको थियो अनि यो बाटो?
अनि यो राजाले त यहाँको राजा बसेको त विक्रम सम्वत 61 सालमा त्यो लिबुखाङ राजा थियो।
61। अँ। कति वर्ष राज गर्नुभयो यहाँ?
61 राज्य त पहिलेदेखि गरिआएको, अन्तिम अन्तिम भयो। अनि त्यो लिबुखाङले उसको ऊ अन्तिम बुढो भएको बापत 61 सालमा चाहिँ भाइले, स्वयं आफ्नो भाइले लदोहाङले चाहिँ राजीनामा दिएर ऊ मऱ्यो, 62 सालमा मऱ्यो।
उम्,
त्यहाँदेखि यताको इतिहास छ
उहुँ, उहुँ,
हो। त्यहाँदेखि कति गर्यो त्यो चाहिँ पछि पृथ्वीनारायणले हमला गर्दाखेरि पृथ्वीनारायणले क्याप्चर गरिन्जेल थियो क्या।
अँ, हजुर।
यो 1700 1800 सालसम्म थियो यहाँ।
हजुर।
अनि यहाँको त्यो राजाले यहाँको धातु निकाल्थ्यो, सुन चाँदी फलाम यहीँ निकाल्थ्यो।
यहाँ छ त्यो, त्यसको ऊ पनि छ यहाँनिर, खानी पनि छ।
त्यस्तो छ, खानी छ। तपाईँ यो निशाने पानी ट्याङ्कीकोमा अहिले धातु ढुङ्गा राखेको छ, हेर्नु भएको छ?
अँ, देखेको छैन।
त्यहाँ उचाल्नु सकिँदैन, त्यहाँ राखेको छ टायरमाथि।
ए हो।
यहाँको ढुङ्गा 100मा 100मा 25%मा खानी छ। त्यो हाम्रो अज्यालमा परेको पहिले त्यो लिम्बुहाङ राजाले यहीँ नै निकाल्थे।
ढुङ्गा खानी।
अनि यहाँको फलामहरू त दार्जिलिङमा बेच्थे, दार्जिलिङ बोकेर लगेर पनि बेच्थ्यो अरे भन्ने इतिहासमा छ यो।
हजुर हजुर। भनेपछि हाम्रो मेयरहरूको साम्पाङले त्यही खानीहरूलाई प्रशोधन गर्नु खोज्नु त भएको होइन नि, यो बाटो बनाउनु त।
अब यो भर्खर भर्खर आउनु हुँदैछ। अब त्यहाँ पुग्नुको लागि मेयर साङपाङ चाहिँ प्रधानमन्त्री नै हुनुपर्छ।
हजुर।
हामीले राष्ट्रपति प्रधानमन्त्रीमा पुऱ्याउनु पर्यो,
त्यति अब मेयरले त्यो उहरू गर्नु सक्नु भएन, गर्नु सक्नु भएन है।
सक्नु पर्यो, हामीले गराउनु पर्यो, किनभने उसकोमा क्षमता छ।
सक्नु। हामी यहाँ क्षमता छ, अब हामी जनताले नै साथ सपोर्ट गऱ्यौँ भने त गर्न सक्नुहुन्छ।
जनताले देश बनाउने नै जनताले हो नि त, तर उसले चाहिँ सही नेतृत्व गर्नु पर्यो।
हजुर।
पहिलेकोहरूले सही नेतृत्व नगर्ने कारणले हामी यहाँ यस्तो दुखी गरिब हुनु परेको छ। यहाँ त धनकुटामा त्यति बेलामा 3 सरकार बस्थे। धनकुटाको 3 सरकार हिँड्ने बाटो यस्तै छ। अब त बाटो त्यसले खोइ त बाटो बनाएको, यहीबाट हिँडेको, यही डाँडा हो,
यो भनेपछि पहिले बाटो गोरेटो थियो होला है, यस्तो भिडै थियो होला।
गोरेटो। गोरेटो यहीँबाट उकालो जान्थ्यो, ऊ त्यो टावरदेखि माथि उकालो माथि थुम्का कालो देखिन्थ्यो, त्यहाँ निक्लिने हो चिउरीबास।
अँ हजुर।
बाटो बनाएको यस्तै हो, तोकमाङ बोकेर ढाकर बोकेर।
अँ
अनि स्वयं ऊ सवारी हुँदाखेरि आउँथ्यो, यहाँ सखुवागाडी थियो, त्यहाँ उसले यहाँसम्म हात्तीले ल्याउँथ्यो त्यो राणाहरू।
अँ अँ
अनि यहाँको सुब्बाहरू जति जिम्मालहरू थियो नि त, कारबारी थरीहरू, लु फल्ना फल्ना थरी कारबारी सुब्बाले मलाई यहाँ बोक्नुको लागि यहाँ आउनु भनेर यहाँ बोक्नु आउँथ्यो छुस्रेमा।
अँ अँ
यहाँबाट ढाकरमा बोकेर लान्थ्यो उसको बुढी छोरी छोराहरू, ऊ चाहिँ घोडामा हिँड्थे।
अँ अँ
अनि बोकेर लानुपर्ने माथि धनकुटामा बाहुन ढोके भन्छ, अहिले त्यहाँ एजुकेसन खोलेको छ, त्यो बिल्डिङ छ बाहुन ढोके।
अँ उम्, उम्,
त्यहाँ पुऱ्याएपछि उसको छोरी बुढीहरू उसको अनुहार हेर्नु नपाइने त्यस्तो थियो।
उम्, अँ त्यस्तो थियो है चलन।
पहिले चाहिँ बोकेर लानुपर्ने त मेरो बाबुहरूले मेरो काकाहरूले मभन्दा के केहरूले बुने त्यसरी बोकेको हो, नपाइने त्यस्तो पाबन्दी थियो।
अँ अँ हेर्नु चाहिँ नपाइने। अँ
राणा हिँडेको बाटो यो। अब हेर त यस्तो। अनि विकास गर्ने भए त हुन्थ्यो नि,
अहिले है पहिले पहिलेको जनप्रतिनिधिले पनि चाहेको भए त गर्न सक्थेछ नि त नि, होइन?
अनि विकास नगर्ने त्यही जनताबाट अहिले यहाँ सर्वदान भन्छौँ नि हामी, श्रमदान भन्छौँ नि, त्यस्तो लाउँथ्यो।
अँ अँ श्रमदान हजुर।
त्यसले त्यसको भाषा झर्लाङ्गी भन्थ्यो, लाउँथ्यो, झर्लाङ्गी लाउँथ्यो।
ए लाउनु त लाउँथ्यो।
ए तिन सरकार आउँछ अरे बाटो सफा गर्ने अरे भन्थे र कोदालोहरू बोकेर गएर बाटो बनाउँथ्यो।
हामीले गाउँघरमा दसैँ तिहार आउँदाखेरि चाहिँ बाटो सफा गरे जस्तो।
त्यस्तै त्यो चलन तिनीहरूले राखेको हो, तर उनीहरूले ठुलो यस्तो योजना चाहिँ ल्याउँदैन थियो।
उम्, उम्, त्यो समयमा आफूलाई आवश्यक परेको खण्डमा चाहिँ गर्ने लाउँथ्यो है।
त्यति बेला केही थिएन, अब सबै तलैबाट किन्नुपर्ने, यहाँ फ्याक्ट्री सेक्ट्री केही गरेन, अलिअलि गरेको थियो।
उम्,
पछि त्यो राजाले त्यो उद्योगहरू पनि सबै अहिलेकोहरूले बेचेर खाइसके, त्यो अवस्था छ।
उम्, हजुर।
अब यहाँ त जङ्गल छ हेर्नुहोस्, यो चिउरीबास चाहिँ त्यहाँदेखि साँगुरी गढी भन्छ, त्यहाँसम्म पुरा बस्ती थियो, दोकान थियो।
उम्, उम्। यो चिउरीबास ठाउँको नाम चाहिँ कसरी नामाकरण भयो त्यो?
होइन यहाँ अघि भने नि, यहाँ लक्ष्मण रेखा हान्छ क्या भोलि। अहिले के अरे त्यो कोइराला सुकिगयो, कोइराला हिजो चैतमा फुलेको थियो, यो लक्ष्मण रेखा हान्छ।
अँ
त्यो लक्ष्मणले कोइराला फुलेकोदेखि माथि औलो लाग्दैन, कोइराला फुलेकोदेखि तल औलो लाग्छ।
हो।
त्यसै औलो भनेको पोहोर डेङ्गु भन्दैन थियो, मच्छरले टोकेपछि मलेरिया फाइलेरिया हुँदैन,
त्यो भनेको चाहिँ औलो लाग्छ भनेको चाहिँ? ए अँ अँ हजुर। अँ
त्यस्तो लाग्थ्यो यहाँ। अनि त्यहाँ माथि चिउरीबासमा यहाँबाट पुरा किनबेच गरेर पुरा बास चाहिँ त्यहाँ पुग्नुपर्ने बर्खामा।
उम्, उम्,
हिउँदोमा चाहिँ यतै बस्थे होइन, बर्खामा चाहिँ मच्छरले खान्छ र चिउरीबासमा चाहिँ बास पुग्नै पर्ने।
उम्, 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 उम्,
अनि त्यसले गर्दा चिउरीबास हुनु गयो।
उम्।
अनि त्यहाँ बास बसेपछि त बसोबास गऱ्यो, अनि व्यापारीहरू बस्यो, अनि यहाँ बजारै थियो के, अनि 20-25 घर थियो।
कस्तो कस्तो अचम्मको पो। हजुर।
अनि यहाँ चाहिँ चिउरीबास भन्थे। यता माथि चाहिँ यताबाट जाने भने यहाँ शिखरबास भन्छ नि, अहिले पनि शिखरबासमा पनि बस्ती छन् हो, त्यस्तो थियो।
अँ शिखर बस्ती कसरी रह्यो?
तल धरानमा त बासै बस्नु नहुने, बिमारी भइहाल्ने, औलो लागिहाल्ने, त्यसले मलेरिया के भन्छ नि होइन।
उम्, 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 डेङ्गु स्याङ्गो।
पोहोर त त्यहाँ त्यो नामै बदली गर्यो डाक्टरहरूले, अलिकति डेङ्गु भन्थ्यो, झन् मान्छे डराउने नाम लगाइदियो।
हजुर।
त्यस कारणले यहाँ लक्ष्मण रेखा फुल्छ त्यो कोइराला चैतमा, अहिले ओइली गयो, अहिले के अरे पत्ता भइगयो। अब यहाँ त्यस कारणले चिउरीबास बस्नुभयो। फेरि एउटा त्यो यो इलाकामा ज्यादा चिउरीको रुख छ। अहिले पनि यो कालो कालो ठुल्ठुलो माथि देख्नुहुन्छ, तिनीहरू चिउरी हो।
ए हजुर।
त्यसै कारणले चिउरीबास भन्नुभएको।
अनि अर्को कुरा, अहिले हाम्रो यो आरा धरान राखिएको छ नि, अहिले यहाँको आरा धरान, त्यो चाहिँ कसरी चाहिँ त्यो के हो खासमा?
हजुर हजुर हजुर। यो आरा भनेको पहिले धरान थिएन, विजयपुरमा मात्रै बस्थे, बस्ती थिएन, जङ्गल महाजङ्गल थियो। यो 200 वर्ष लगभग भयो होला मेरो बाजेहरूले आरा काटेको क्या।
हजुर।
जुदो शमशेरले खोल्यो त्यहाँ आरा काट्ने, अनि जुदो शमशेर जुदो नगर भन्छ पुराने बजारले, नयाँ बजारले चन्द्रनगर भन्छ।
हजुर।
त्यो आरा काट्दाखेरि त्यो चढाउने त्यसले चाहिँ धरान भन्छ के अहिले। त्यसै कारणले त्यो मेयर साहबले, मेयर त बहुत वैज्ञानिक मान्छे छ के, अहिलेसम्म आयो कुनैले पनि यो दिमाग आएन नि त। धरान केले भन्छ भने त चिनारी उहाँले त्यो के चिनाउनु खोजेको हो। खास गरी धरान कहाँ बनाउँथ्यो भने त्यो पुराने बजारको गौधारा छ नि, एउटा गाईको मुखबाट पानी झर्ने बनाएको छ नि, हो त्यहाँ दुईवटा थियो त्यो गौधारा, त्यो 100 वर्ष नागेको त्यो गौधारा हो, नागेको 100को 7 वर्ष कति पुगेको छ त्यो।
हो। 100 वर्ष लाग्यो त यो धारा।
त्यो भोलि गएर हेर्नु तपाईँले, दुईवटा थिए, एउटा त चोरले लग्यो होला, दुईवटा जोडी थिए त्यहाँनिर आरा काट्थे, आरा धरान त्यहाँ हुन्थे पहिले।
मैले हेरेको थिएँ तर कति साल भयो।
अनि किन मैले त्यसो भन्छु भने माथि विजयपुरमा त पहिले राजा बसेको, त्यहाँ आबादी थियो, तल त जङ्गल थियो नि त, त्यो महाजङ्गल थियो नि, त्यो जुदो शमशेरले फाँडेर त्यो आरा काट्नु लाए, त्यो आरा धरान भयो, त्यसले धरान हुनु गयो।
हजुर।
त्यो नै चिनारी चिनाउनु खोजेको हाम्रो मेयर साहबले यो। त्यो मेरो बाजे साइला थियो, म काइलाको नाति, मेरो साइला बाजेले आरा काटेको त्यो, त्यस कारणले मलाई थाहा छ।
धरान नाम नामाकरण हुनुभन्दा पहिला चाहिँ के भनेर चिनिन्थ्यो?
पहिले त जङ्गल थियो, थिएन, माथि विजयपुर थियो।
ए, केही थिएन है?
अहिले पनि त्यो हुलाकहरू विजयपुर हुलाक भन्छन्, धरान नाम लिँदैन। धरान त पछि त्यो आरा धरान भएपछि धरान सुरु भयो। अब आरा काट्नेहरू बसोबास गर्यो त्यहाँ, अब अरूले दोकान थाले, त्यहाँदेखि जुदोनगर भनिदियो जुदो शमशेरले। त्यसरी यो के धरान हुनु गएको हो। त्यो चिनारी चिनाएको छ यहाँ। अब अहिले मेयरले, योभन्दा पहिले मेयर कति आयो, ए खोइ त त्यो पुरा कोदे के अरे मेयरहरू बनाइएछ त।
अन्त तपाईँहरूले त अनि प्रत्यक्ष रूपमा मतदान दिएर जिताउनु भएको मेयरहरूले केही पनि गरेन। जब हर्क साम्पाङ मेयर भएर आउनुभयो त्यसपछि त कायापलट जस्तै भयो होइन?
अनि पहिलेको त के यो चुनावै थिएन, पञ्चायतकालदेखि यता चुनाव सुरु भयो, सबै त्यो कोदेहरू मात्रै थिएछ नि त। पहिलेको त अनपढहरू पनि थियो कि, पढ्नु नपाएकाहरू थियो।
तर अवसरवादीहरू थियो।
अहिले पनि पञ्चप्रधान त्यहाँ छ नि बुढो, त्यो वंशी मुक्तान के भन्छ नि, त्यो त मरेको छैन त है।
हजुर।
धेरै यहाँ यहीँ धरानमै छ, यो अहिले पनि छ, मरेको छैन पुरानो के अरे पञ्चप्रधानहरू हो। बम देवान त्यहाँ जिन्दै छन्, मेरै छिमेकी छन् होइन।
हजुर।
त्यहाँदेखि पछाडि त त्यो अहिलेको त नयाँ नयाँ केटाहरू आयो। अहिले त्यो मनोज मेन्याङबे छ, ध्यानबहादुर त मरिसक्यो, अनि अर्को छ होला जिन्दै त्यो कृष्ण राईहरू।
कति वर्षपछि चाहिँ धरानले अलिकति सास फेरे जस्तो भइरहेछ?
साँझ फेरेको त मैले देख्दाखेरि के त पहिले हामी आउँदाखेरि 300-400 घर मात्रै थियो धरान। अनि यो ब्रिटिस आएर बस्यो नि, ब्रिटिस क्याम्प आएपछि अलिकति माथि उँभो लाग्यो, ब्रिटिसको क्याम्पहरू त्यो फेन्सिङ निक्लेर त्यहीँ बस्नु थाल्यो। त्यहाँदेखि अलिकति राम्रो रङ्गीचङ्गी हुँदै गयो। ब्रिटिस बसेपछि अलिकति माथि उँभो लाग्न थालेको हो, पहिले त्यति थिएन।
के भन्नुहुन्छ तपाईँ?
विकास नभएको कारण यो माथिबाट के धेरै गडबड भयो। यो काङ्ग्रेस, नेपाली काङ्ग्रेसले गिरिजाले त यो धरान त स्याल रुने बनाउँछु भनेको हो नि त।
हो हो।
त्यही कारणले त्यसरी मुडियो क्या, विकास गर्नेमा होइन, नगर्ने हराउनेमा मुडियो।
काङ्ग्रेसको।
अनि
किन उसले त्यस्तो भन्नुको कारण पछि के छ?
अब यहाँ लिम्बू राई भन्नेहरू अलिकति सिधै के अरे मेरो गोरुको बाह्रै टक भन्ने हो, त्यो चम्चागिरी गर्नु मान्दैन नि। त्यसै कारणले नि त्यो भएको क्या, उनीहरूले त चम्चागिरी गर्नुपर्ने, उसको पक्षमा गर्नुपर्ने। अनि त्यही कारणले यहाँ त एमाले 30 वर्ष नै राज्य गरिदियो नि त, त्यही कारणले त्यो भन्नुभयो नि।
यहाँ त एमालेको गुण हो नि त कम्युनिस्टको त, अहिले एमाले पनि पिल्छिगयो, चिप्लिगयो,
धरान। 30 वर्षपछि चाहिँ धरानले नयाँ मुड ल्यायो है।
नयाँ मोड लियो। 30 वर्षसम्म यिनीहरूले गर्यो, अन्धकारमै राख्यो।
अनि के भन्न चाहनुहुन्छ त जतिजना प्रतिनिधिहरूले धरानको लागि विकास गरेन, धरानलाई उँधै मात्र लाउनु खोज्यो र मेयरहरूको साम्पाङ आएर चाहिँ 1-2 वर्षको अवधिमा यति विकास गरिदिनु भयो।
अब के भने नि उहाँहरूले अघि भने, अब गिर्जाले त सिधै भन्यो, अनि आयो कम्युनिस्ट, कम्युनिस्टले पनि उत्तिकैको त्यत्तिकै उँभो बढाउनै सकेन। उनीहरू काङ्ग्रेस र कम्युनिस्टको धोती ताना तानले गर्दा नै विकास भएन क्या एमा।
उनीहरू चाहिँ आफ्नो स्वार्थको लागि गए।
अब यानि उनीहरूले जति विकासको ल्याउँथ्यो, उताबाट 25 लाख छुट्यो भने कमिसनले के कमिसन खानु खोरमा अनि होडबाजी गयो क्या, यिनीहरूले भ्रष्टाचारको होडबाजीमा गयो, त्यही कारणले त्यसरी भयो। उनीहरूले पनि गर्नु त खोजेको, एउटाले खुट्टा तान्दा एउटाले तान्दाखेरि ताना तानमै गर्दाखेरि विकासमा उँभो लागेन। 25 लाख माथिबाट छुट्यो भने अब कमिसन खाँदा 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 त यहाँ त 5 लाख आइपुग्छ। अनि सस्तो सस्तो ठेकेदारले दिनु पर्यो, त्यो ठेकेदार नगरी खानु न मरिजानुहुन्छ, त्यो ठेकेदार पनि पुरा टुट्टा परेर भाग्छ। अनि उसको कच्चा घरे घर के अरे पुल लगाएपछि त्यो भोलि लडिहाल्छ। यो यसरी प्रविधि आयो क्या बिग्रिएर। यो कमिसन चाहिँ बिल्कुल बन्द गर्नुपर्छ, कमिसन खोरले गर्दा यो भएको।
अहिले त जताततै स्वतन्त्रले नै कब्जा गरे जत्तिकै स्वतन्त्रले जित्दै गरेको देखिन्छ। अनि अहिले फेरि इलाममा उपनिर्वाचन पनि हुँदै गरेको छ। स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह उहाँबाट उठ्दै हुनुहुन्छ। तपाईँ चाहिँ स्वतन्त्र उम्मेदवारलाई सपोर्ट गर्नुहुन्छ कि अन्य पार्टीहरूका पनि छन् नि, उहाँहरूलाई के भन्नु?
अब स्वतन्त्र उम्मेदवारले मैले सपोर्ट नगर्ने त कुरै आउँदैन। स्वतन्त्रको के अरे साङपाङले भोट दिने जिताउने नै हामी नै हौँ, होइन? अनि
कसरी चाहिँ हाम्रो मेयर साम्पाङ ज्यूलाई चाहिँ तपाईँहरूले विश्वास गरेर चाहिँ भोट दिनुभयो?
होइन, पहिले कुरो के छ भने अब पछाडि फर्किने कुरा आउँछ। म त यो के भन्छ जनसरकार भन्नेमा यो पानीको विषयमा कृष्ण पोलिखे भन्ने थियो, उहाँको नेतृत्वमा हामी त जनसरकारमै थियौँ क्या।
हजुर।
यो पानीमा हिँड्दाखेरि हामी के अरे अपहरण पऱ्यौँ न कि गुन्डा लगाएन कि नगरले त्यहाँ के अरे धुवाँ हानेन कि पानी फको हानेन कि नगरले
हजुर।
पानी यही माथि जोरधारा छ, जोरधारामा हेर्नु जाउँ है भनेर हेरेर फर्किँदा अब यो निशाने माथि गयो, माथि त्यो के अरे होटेलमा यो डाँडामा त्यहीँ क्याप्चर त्यहीँ अपहरण पारिगयो। दुई बस थियौँ, बस पनि रोक्यो, सबै अपहरण परिगयो।
कसले चाहिँ?
यही हाम्रो के अरे एमाले काङ्ग्रेसले हामीलाई अपहरण गर्यो नि। त्यति बेला त अब हाम्रो मेयर साहब त थिएन।
त्यस्तो?
अनि त्यहाँदेखि पुलिसमा फोन गरेर पुलिसले आएर हामीले छोडाएर लगेको यो विषयमा। अनि यो पानीको विषयमा अनि के अरे पूर्ण आवेदनमा के अरे मुद्दा पुग्यो, पूर्ण आवेदनमा के अरे इटारीमा गयौँ, त्यहाँबाट नभएर त्यो पोलिखेले त्यहाँदेखि सर्वोच्च अदालतमा अहिले पुऱ्याइराखेको छ नि त उहाँ काठमाडौँ, त्यही नै चलिरहेछ अहिले मुद्दा। काठमाडौँमा पुऱ्याउने त पोलिखे हो अहिले त्यो मुद्दा, त्यसरी लड्दै आएको। त्यस कारणले अब हाम्रो पछि साङपाङ आइदियो। साङपाङमा अलिकति गर्ने खालको केटा थियो। साङपाङले हाम्रो
उहाँको एजेन्डा पनि राम्रो।
साङपाङले सिधै भनेको छ कि म पानीमा लागेँ, खाने पानीमा म ज्यान मारे मार्छ, म मै मारेर लाग्यो भने कसम खाएको छ हाम्रो सामु। त यो बुढोपाकाहरू कोही त माथि मरेर गइसके, कोही त कता गयो, अहिले छन्, अहिले कोही गालेर बसेको छ अनि बोल्दैन।
भाइ त
म बोली बस्छु र चिन्छ कि मेरो पहिलेको साथीहरू छन् अहिले यहाँ पनि, कोही अहिले पनि आज पनि आएको छ।
हजुर।
अनि साङपाङले जिम्मा दिएपछि साङपाङ त नयाँ अब युवा हो, अलिक दिमाग भएको भनेर उहाँले जिम्मा दिएको र गरिरहेछ, यहाँसम्म पुऱ्याइराखेको छ, अहिले गर्छ। तर जनताले साथ दिनु छोड्नु भएन। यो जनताको लागि अगाडि बढेको मान्छे हो उहाँ। त्यस कारणले उहाँ डकेन्द्र त हामीलाई त समर्थकै समर्थक हो। डकेन्द्र त मेरो वो धर्ममा म किराँत धर्मको मान्छे कि उहाँ मेरो किराँत धर्मको उत्थान सङ्घको केन्द्रीय अध्यक्ष हो, म सदस्य, केन्द्रीय सदस्य हो।
ए हजुर।
अनि म यहाँ बस्छु र पनि हामी फोनमा काम गरिबस्छौँ के घरिघरि ठुलो जानु नगई नहुँदा मात्रै।
हजुर।
हिजो अस्ति पनि जानु खोजेको, म अलिकति बिमारी भएर हुनु सकेन।
उहुँ, अँ,
मैले अहिले आयो अब ठुकियो, तिमी त झन्डै छोडेर रुएको अरे होइन, म पनि रुएँ नि, म बुढो मान्छे, मलाई त छोड्यो।
अँ, हजुर। अँ, अँ,
म अलिकति अशक्त थिएँ, आउनु त आएँ 5 बजी मात्रै आएँ, हिँडी गएछ।
अँ, अँ,
मैले पनि गाडी नभेटेको, हिजो अस्ति पनि जानु सकिनँ।
हजुर, हजुर,
अनि अब बुढेसकालमा यहीँबाट के तपाईँको फेसबुकबाट के डकेन्द्र सिंहले चाहिँ मैले के त साथ दिने मद्दत दिने, मेरो त बोलियो। अब त्यहाँ डकेन्द्र सिंहले नयाँ आएको छ, स्वतन्त्र आएको छ होइन, त्यो पुरानै प्रविधि पुरानैले भोट दिइबस्छ कहिले 25 साल त सुभाष नेम्बाङले गरेको नि त।
अँ, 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 उहुँ।
अनि तपाईँहरू हेर्नुभयो त्यो 25 साल गरेको त्यो धुलो 3 फुट उड्ने।
अँ, धुलाम्मे धुलाम्मे थियो। हामी जाँदाखेरि त मेयर साहबहरूले चाहिँ बेल्चाहरू ल्याउनु भएको रहेछ, अनि बेल्चा बनाउँदै
अनि त्यहाँ बेल्चा के अरे धरानको मेयर त्यहाँ बेल्चा चलाउनु सहयोग गर्नु पुग्नु के अरे आवश्यकता थियो त।
त्यहीँको।
अनि त्यो सुभाष नेम्बाङले त्यो विकास गरेको भए त पर्दै पर्दैन नि, त्यही प्रमाण छ त, मैले भनिरहनु पर्दैन।
उम्,
तपाईँले देखेर आयो त्यहाँ 3 फिट के अरे डुब्ने ठाउँ थियो,
अँ। तर पनि अब मैले त देखि प्रत्यक्ष रूपमा त्यो ठाउँको परिस्थिति देखेर आएको छु। तर र पनि कतिपय हाम्रो यहाँनिर अडियन्स हुनुहुन्छ, हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई त थाहा छैन नि त यो विषयमा। अनि कतिपयले चाहिँ अब आफन्त भएर सपोर्ट गरेको हो कि भन्ने पनि हुन्छ एक खालको, होइन?
अब त थाहा भयो नि त। होइन मेरो के अरे आफन्त होइन कि ऊ सही छ, उसले के अरे त्यहाँ जितायो भने इलाम 2 नम्बरको क्षेत्रमाहरूले जितायो भने, डकेन्द्रले जितायो भने उनीहरूको जित उनीहरूको भाग्यरेखामा घाम झुल्किने हो।
त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? उहुँ, उहुँ, उहुँ। किनभने उहाँसँग स्वार्थ पनि छैन, उहाँ एकदम परिपक्व मान्छे, प्लस उहाँसँग सम्पत्तिको नि त्यस्तो ऊ छैन, खाँचो छैन, होइन?
अनि यसको विषयमा अब म त 22 साल भयो उनीहरूसँग बसेको, हामी एउटै धर्ममा एउटै थालमा खाने एउटैमा बस्ने, सबै थाहा छ, उसको परिवार कस्तो छ के छ सबै थाहा छ मलाई।
उहुँ, अहँ, अहँ,
उसको घर उहाँ इलाम आमचोक पनि छ नि त, यहाँ लारुङमा पनि छ।
अहँ,
ऊ टिचरमा पेन्सन निक्लेको टिचर मात्रै होइन, त्यो निरीक्षकसम्म बनाएको थियो।
उहुँ, उहुँ,
अनि गुरु गुरुआमाको सेवा गरेको 20 वर्ष ठ्याक्कै भयो अध्यक्ष गरेको।
अँ। त्यसमा पनि छोराछोरी पनि अब्बल नेपालको राष्ट्रिय कलाकारहरू हुनुहुन्छ।
हो, सबै सबै राम्रै छन्।
अनि उहाँले त त्यो स्वार्थ गर्नु आफ्नो लागि गर्नुहुन्छ भने त नसोचे नै हुन्छ, या जनताको लागि नै उहाँ चाहिँ अहिले उठिराख्नु भएको छ नि त।
अनि अब उसले मौका समयले पनि दिएको, उसको चाहना पनि देश सेवा गर्ने समाजसेवी गर्ने काम उसले चाहिँ त्यो सोचेको छ।
उहुँ, उहुँ,
तर ऊ के अरे राजनीति खेल्ने उसको इच्छा थिएन।
उहुँ,
यो बाध्य परेर बिचरा त्यहाँ धर्मको अध्यक्ष आनन्दै बस्ने मान्छे हजुर राजनीतिको युद्ध मैदानमा उतार्यो।
उहुँ,
यो बाध्यताले उतारेको हो, उसले इच्छा थिएन।
उहुँ, उहुँ, उहुँ,
धर्मको अध्यक्ष जति आनन्द केमा हुन्छ?
उहुँ, उहुँ,
गुरु गुरुआमा उसको के अरे माथि शीतल दिएर बसेको, गुरु गुरुआमाको छायामा बसिराखेको मान्छे राजनीतिको रण मैदानमा निकालेको के अरे उतारेको छ बाध्यताले।
उहुँ। बाध्यताले होइन, त्यहाँको परिस्थितिले गर्दाखेरि।
त्यस कारणले यो आज जति पनि पार्टीहरू त थर्किनु हल्लिनु त स्वाभाविक हो, स्वाभाविक हो।
उहुँ,
जनताले चिन्नु पर्यो, जनताले पुरा यो डकेन्द्रले जित्नु पर्यो, जिताउनु पर्यो। उनीहरूको डकेन्द्रको एक्लै जित होइन के, त्यो इलाम को वासीको जित हो।
उहुँ,
त्यसरी बुझ्नु पर्यो उहाँहरूले। यही नै भन्नु चाहेँ म।
उहुँ। जित सुनिश्चित छ।
जित सुनिश्चित छ, सुनिश्चित। उसको 41 घटक त पहिले थियो, अहिले त 48 घटक पो समर्थक। म यहीँबाट हेरिरहेको छु तपाईँको यो मोबाइलबाट।
एउटा इतिहास इलामेली जनताले चाहिँ यसपालि इतिहास रच्नु पर्यो, होइन?
इतिहास रच्नु होइन, उनीहरू जन्मिनु पर्यो भाग्य।
आफ्नो भाग्य आफै बनाउनुको लागि म चाहिँ सही बाटोमा चाहिँ लगाउनु पर्यो, जुन सही बाटो चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिम हुनुहुन्छ, होइन?
हजुर, अहिलेसम्म त्यो दुईजना के अरे सुभाष नेम्बाङ र त्यो 1 नम्बर क्षेत्रको जनार खेलाल खानाले भोट दिएको दिएको 25 वर्ष, 25 वर्ष जन्मेर पनि के हुन्छ?
उहुँ,
मान्छे हो भने के अरे बिहे गरेर पनि छोराछोरी पाइसक्छ।
उहुँ,
त्यहाँ तपाईँ जानुभयो 3 फिट डुबिने धुलो विकास गरेको त्यो रोड हो के अरे दमक टु माथि के अरे गोला ओलमचुङ गोला पुग्ने रोड हो।
उहुँ, उहुँ, उहुँ,
अहिलेसम्म धुलो उडाइरहेछ त्यहाँ, एउटा टायर पनि आँट्दैन ठुलो गाडीको।
उहुँ,
त्यो अवस्था छ नि।
अब एकपल्ट हाम्रो टकेन्द्र सिंह थेगिम ज्यूलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
डकेन्द्र थिमले घुँडा नकामै एकदम ढिटले के अरे उभिएर लड्छ, उसको जित सुनिश्चित छ। 2 नम्बर क्षेत्रको त्यो इलामेलीले पनि डकेन्द्रले जिताओस्, डकेन्द्रको जित हो। इलामेली 2 को भाग्य के अरे उदय हुने हो, घाम झुल्किने उनीहरूको निधारमा, यही नै भन्नु चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभएको लागि।
सेवारो।
के छ तपाईँलाई मैले सोध्न छुटाएको र तपाईँले भन्न चाहनुभएको केही छ?
नोगेन। होइन, मैले भनिसकेँ, इलामेलीले यसपालि चाहिँ नगुमाओस्। यसपालि गुम्यो भने इलामे 2 नम्बरको भाग्य कहिले पनि आउँदैन। 1000 वर्ष यिनीहरू अँध्यारोमा बस्नुपर्ने हुन्छ। त्यस कारणले डकेन्द्रले जिताओस्, उनीहरूको जित हो, भाग्यमा घाम झुल्किन्छ, यही भन्नु चाहेँ।
हुन्छ, हस्, धन्यवाद।
सेवारो नोगेन।